बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको ग्रामर प्र्याक्टिस सिरिजको डे 2 मा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडि अलरेडी मैले डे 1 क्लासेस बनाइसकेको छु। यो त्यही क्लासको कन्टिन्युअस हो, यो डे 2 हो। यहाँ हामी पास्ट एक्जाम क्वेसनको सोलुसन गर्छौँ, त्यो पनि केसँग रिलेटेड त ग्रामरसँग रिलेटेड पास्ट इयर क्वेसनको सोलुसन गर्छौँ। सो हामी यो ग्रामर सोलुसन गर्दाखेरि चाहिँ इजी वेमा हैन, सजिलो वेमा ट्रिक्स सहित हामी ग्रामर क्वेसनको सोलुसन कसरी गर्छौँ त त्यो कुराहरू डिस्कस गर्छौँ। यदि तपाईँले मैले बनाएको डे 1 को भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले डे 1 को भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई मैले बनाएको भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सो that म अन्य यस्तै भिडियोहरू तपाईँको एक्जाम प्रिपरेसन क्लासेस लिएर आउने नै छु। आजको यो क्वेसनमा हामी फर्स्टमा 2078 को क्वेसन नम्बर 2 मा सोधिएको क्वेसनको सोलुसन गर्छौँ। त्यस पछाडि 2079 को क्वेसन नम्बर 2 मा सोधिएको क्वेसनको सोलुसन गर्छौँ। इजी वेमा कसरी गर्ने, ट्रिक सहित कसरी गर्ने, त्यो सबै कुरा म तपाईँहरूलाई यहाँ बुझाउनेछु। सो 2078 को क्वेसनतर्फ हामी जाउँ। सो क्वेसनले के भनेको छ, complete the following sentences following the rule of subject verb agreement भनेको छ। सो यो सेन्टेन्स चाहिँ कम्प्लिट छैनन् अरे। यहाँ हामीलाई अप्सनहरू दिएको छन्, यो अप्सन प्रयोग गरेर यो सेन्टेन्सलाई हामीले कम्प्लिट गर्नुपर्छ अरे by following the rule of subject verb agreement. So यो क्वेसन गर्नको लागि हामीलाई सब्जेक्ट भर्ब एग्रिमेन्टसँग रिलेटेड रुलहरू थाहा हुनुपर्छ, भर्बसँग रिलेटेड रुलहरू थाहा हुनुपर्ने हुन्छ। सो तपाईँलाई ग्रामरको बेसिक कन्सेप्टहरू पनि थाहा छैन हैन, हामीले ग्रामरमा के के कुराहरू पढ्नुपर्छ पनि थाहा छैन, ग्रामर इजी वेमा कसरी सल्भ गर्ने त्यो पनि थाहा छैन भने मैले मेरो कोर्समा इजी वेमा बेसिक लेभलदेखि सबै कुरा बुझाएको छु। सो मेरो कोर्स लिएर पढ्न चाहनुहुन्छ भने आजै यो वाट्सएप नम्बरमा मेसेज गरेर मेरो कोर्स लिन सक्नुहुन्छ। एकदम सस्तो, एकदम इफेक्टिभ क्लास मैले लिएर आएको छु। तपाईँ यो क्लास हेरेर ढुक्कसँग आफ्नो एक्जाम प्रिपेरेसन गर्न सक्नुहुन्छ। ल हामी क्वेसनतर्फ जाऊँ। हामीले चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको रुल अनुसार यी क्वेसनहरूको चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। सो पाँचवटा क्वेसन छ, पाँचवटा रुल हुनसक्छ। त्यो रुल तपाईँले आफ्नो कपी निकालेर टिप्न पनि सक्नुहुन्छ, सो that यस्तो खालको क्वेसन सोध्यो भने तपाईँ एक्जाममा गर्न सक्नुहुन्छ। सो फर्स्ट क्वेसन छ, not only the students but also their instructor been called to the principal office भनेको छ। चारवटा अप्सन दिएको छ, यो अप्सनमध्ये राइट अप्सन हामीले छान्नुपर्ने हुन्छ। सो यसको लागि एउटा रुल छ, तपाईँले त्यो रुल याद गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। के रुल भन्दाखेरि यदि कुनै सेन्टेन्समा, है म यहाँ लेखिदिन्छु, यदि कुनै सेन्टेन्समा तपाईँले not only but also, यसरी not only but also अथवा इदर अर अथवा निदर नर हैन, यस्तो लागेको देख्नुहुन्छ भने तपाईँले यहाँ प्रयोग गर्ने भर्ब जहिले पनि योभन्दा अगाडि कुन सब्जेक्ट आउँछ त्यो सब्जेक्ट अनुसार चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। सो फेरि एकचोटि म तपाईँहरूलाई यो क्वेसनमा लाग्ने रुल दोहोऱ्याइदिन्छु। यदि कुनै सेन्टेन्समा तपाईँले not only but also लागेको देख्नुभयो, यसरी नै यहाँ not only but also लागेको देख्नुभयो, यस्तै ठाउँमा इदर अर लागेको देख्नुभयो, यस्तै ठाउँमा निदर नर लागेको देख्नुभयो भने तपाईँले त अब यहाँ भर्ब प्रयोग गर्नुपर्नेछ। यहाँ प्रयोग गर्नुपर्ने भर्बभन्दा अगाडि कुन सब्जेक्ट छ त्यही अनुसार तपाईँले भर्ब लाउनु पर्ने हुन्छ। सो अब यो क्वेसनमा हेर्ने हो भने यहाँ the students भनेर छ, the students भनेको प्लुरल सब्जेक्ट हो, there instructor भनेको सिङ्गुलर सब्जेक्ट हो। सो यो भर्बभन्दा अगाडि कुन सब्जेक्ट छ त भन्दाखेरि there instructor भनेर छ, जुन सिङ्गुलर सब्जेक्ट हो। सो सिङ्गुलर सब्जेक्टसँग हामी जहिले पनि के गर्छौँ त सिङ्गुलर भर्ब प्रयोग गर्छौँ है। सो अब अप्सनमा हामीले सिङ्गुलर भर्बलाई खोज्नु पर्यो। सो अप्सन हामीलाई के के दिएको छ त भन्दाखेरि अप्सनमा हामीलाई वेयर भनेर दिएको छ, ह्याभ भनेर दिएको छ, ह्याज भनेर दिएको छ, आर भनेर दिएको छ। अब तपाईँले चाहिँ कुन प्लुरल भर्ब हो कुन सिङ्गुलर भर्ब हो छुट्याउन सक्नुपर्ने हुन्छ। सो यहाँ वेयर भनेको छ, वेयर भनेको वाजको चाहिँ प्लुरल फर्म हो। सो वेयर भनेको के हो त वाजको प्लुरल फर्म हो। यहाँ त प्लुरल लाग्दैन, सिङ्गुलर लाग्छ भनेको छ, वेयर त आफै हटिहाल्यो। सो have भनेको छ, ह्याभ भनेको ह्याजको प्लुरल फर्म हो। सो have लाग्ने कुरै भएन, ह्याज सिङ्गुलर भयो, एउटा सिङ्गुलर यहाँ देखियो। आर भनेको इजको प्लुरल फर्म हो, सो are पनि लाग्ने भएन। सो कुन अप्सन बाँकी रह्यो त भन्दाखेरि ह्याज भन्ने अप्सन बाँकी रह्यो। सो ह्याज सिङ्गुलर भर्ब भएकोले ह्याज के भयो त यहाँ पर्फेक्ट हुने भयो। सो ह्याज यसको करेक्ट एन्सर भयो। सो यसरी तपाईँले चाहिँ करेक्ट एन्सर थाहा पाउन सक्नुहुन्छ। सो रुल भनिदिन्छु, यदि कुनै सेन्टेन्समा तपाईँले इदर अर हैन, निदर नर अथवा यसरी not only but also लागेको देख्नुभयो भने यो भर्ब लाउनु पर्ने ठाउँभन्दा अगाडि कुन सब्जेक्ट आएको छ त त्यो सब्जेक्ट अनुसार भर्ब लगाउनु पर्ने थियो तपाईँले हैन। सो यहाँ हेर्ने हो भने यहाँ एउटा सब्जेक्ट छ, यहाँ एउटा सब्जेक्ट छ।
सो भर्बभन्दा अगाडि there instructor भनेर छ, जुन सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ, त्यही भएर ह्याज करेक्ट एन्सर भएको हो। यो रुल तपाईँले आउने पार्नु पर्छ हैन। यदि केही गरी हैन तपाईँलाई दिएको यहाँ हैन यो सब्जेक्ट चाहिँ यदि प्लुरल सब्जेक्ट भएको भए चाहिँ तपाईँले प्लुरल भर्ब चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरामा तपाईँले कन्फ्युज हुनु भएन। सो नजिक कुन सब्जेक्ट छ, कस्तो खालको सब्जेक्ट छ, त्यही अनुसार तपाईँले भर्ब प्रयोग गर्नु पर्यो। अब क्वेसन नम्बर बीमा जाऊँ हामी है। क्वेसन नम्बर बीमा के छ त? नो न्युज गुड न्युज भनेर छ। अप्सनमा are, is, have, where भनेर छ। सो यसको लागि अर्को रुल हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि अनकाउन्टेबल नाउन, ध्यान दिनु होला, अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ र यसले जहिले पनि सिङ्गुलर भर्ब लिने गर्छ। यो रुललाई थाहा तपाईँले भन्नु पर्यो। अनकाउन्टेबल नाउन जुन हामी गन्न नसक्ने हुन्छ, त्यस्तो अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ र त्यसमा तपाईँले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्ने हुन्छ। अथवा केही त्यस्ता सब्जेक्टहरू हुन्छन् जसको पछाडि यस अथवा इएस लागेको हुन्छ। फेरि ध्यान दिनु होला, सब्जेक्ट पछाडि यस र इएस लागेको छ भने त हामी के गर्छौँ त, त्यो त प्लुरल सब्जेक्ट हो भन्छौँ। जस्तै बुकको पछाडि यस लाग्यो, बुक्स, धेरै बुकहरू भयो भन्ने बुझिन्छ। पछाडि यस अथवा इएस लागेको छ सब्जेक्टमा भने त्यो चाहिँ प्लुरल सब्जेक्ट हो भन्ने कुरा कन्सेप्ट हामीलाई छ। तर केही त्यस्ता सब्जेक्टहरू छन् जसको पछाडि यस अथवा इएस लागे तापनि त्यो सिङ्गुलरै हुन्छ। सो के के हुन् त त्यस्ता कुरा भन्दाखेरि एउटा कुरा भयो न्युज, न्युको पछाडि यस लागेको छ त्यही पनि यो सिङ्गुलर सब्जेक्ट भयो। अर्को हुन्छ हाम्रो फिजिक्स, यसको पछाडि पनि यस लागेको छ तर पनि यो के हो त सिङ्गुलर सब्जेक्ट हो। अर्को भनेको म्याथमेटिक्स, यसको पछाडि पनि यस लागेको छ तर पनि यो सिङ्गुलर हो र यस्तो खालके सब्जेक्टले पनि के गर्छ त सिङ्गुलर भर्ब नै लिने गर्छ। सो यहाँ हेर्ने हो भने यहाँ त्यस्तै खालके सब्जेक्ट छ न्युज भनेर, सो पछाडि यस भए तापनि यो के हो त, यो हो सिङ्गुलर सब्जेक्ट। सिङ्गुलर सब्जेक्टले जहिले पनि के गर्छ त सिङ्गुलर भर्ब लिन्छ। सो अप्सनमा हाम्रो सिङ्गुलर भर्ब के छ त त्यो कुरा थाहा पाउनु पर्यो। सो are भनेको इजको प्लुरल फर्म हो, यो प्लुरल भयो, हुँदै भएन। एउटा इज हामीले देख्यौँ यहाँ सिङ्गुलर भनेर हैन। ह्याभ भनेको ह्याजको प्लुरल फर्म हो, वाजको प्लुरल फर्म वेयर हो, यो नहुने भयो। सो is मात्रै सिङ्गुलर बाँकी रहेकोले यहाँ के भयो त इज लाग्यो। No news is a good news हाम्रो के हो त करेक्ट एन्सर भयो। यसरी तपाईँ इजी वेमा क्वेसनको चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ। अब हामी जाऊँ क्वेसन नम्बर सीतर्फ। सो क्वेसन नम्बर सीमा के क्वेसन छ त भन्दाखेरि 10 pounds a reasonable price for this computer भनेको छ। सो क्वेसनले के भनेको छ, 10 pounds a reasonable price for this computer भनेको छ। हामीले यहाँ चारवटा अप्सन दिएको छ, यो मध्ये राइट अप्सन हामीले थाहा पाउनु पर्यो। सो अब यसको लागि पनि तपाईँले रुल टिप्नु होला हैन, एउटा इम्पोर्टेन्ट रुल छ, झुकिने रुल छ हैन। यदि कतै अमाउन्ट अफ मनी हैन, यदि कतै तपाईँले अमाउन्ट अफ मनी जस्तै 10 पाउन्ड्स हैन, $100 अथवा डिस्टेन्सको कुरा गरेको छ 50 माइल्स, टाइम्सको कुरा गरेको छ 5 इयर्स भनेर हैन, एकमुष्ट रूपमा चाहिँ भनिएको छ यस्तो कुरा भने यस्तोलाई चाहिँ हामी सिङ्गल युनिट मान्छौँ र यस्तो कुरा चाहिँ के हो त एकमुष्ट रूपमा हेरिन्छ र यसलाई चाहिँ एउटा सिङ्गल युनिट मानिन्छ। सो एउटा युनिट मानिसकेपछि सब्जेक्ट सिङ्गुलर बन्छ। फेरि एकचोटि भनिदिन्छु होइन, के एउटा कुरा के थाहा पाउनु भन्दाखेरि कतै अमाउन्ट अफ मनीको कुरा गरेको छ होइन, एउटा सिङ्गल अमाउन्ट अफ मनीको कुरा गरेको छ, जस्तै $100 भनेको होला अथवा 10 पाउन्ड्स भनेको होला होइन, यस्तो अमाउन्ट अफ मनीको कुरा कतै गरेको होला अथवा कतै डिस्टेन्सको कुरा गरेको होला, जस्तै 50 माइल्स, 100 माइल्स, यस्तो डिस्टेन्सको कुरा गरेको होला अथवा कतै टाइमको कुरा गरेको होला, जस्तै 5 इयर्स अथवा 10 इयर्स भने यस्तोलाई चाहिँ हामी के भन्छौँ त, यस्तोलाई चाहिँ एकमुष्ट रूपमा हेरिन्छ क्या, एकमुष्ट रूपमा हेरिन्छ, जसलाई सिङ्गल युनिट मानिन्छ। यस्तो कुरालाई सिङ्गल युनिट मानिन्छ। सिङ्गल युनिट भन्ने बित्तिकै सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर सब्जेक्टले जहिले पनि क्यारी के गर्छ त? सिङ्गुलर भर्ब क्यारी गर्छ। त्यही भएर यहाँ 10 पाउन्ड्स भनिएको छ, एकमुष्ट रूपमा भनिएको छ, अमाउन्ट अफ मनीको कुरा छ। अमाउन्ट अफ मनी एउटा सिङ्गल युनिटको रूपमा हेरिन्छ होइन। यो कम्प्युटरको लागि रिजनेबल प्राइस भनेको चाहिँ 10 पाउन्ड्स हो भनेर यहाँ एकमुष्ट एउटा सिङ्गल युनिटको कुरा गरेको छ। सो यो सिङ्गुलर सब्जेक्ट भयो र सिङ्गुलर सब्जेक्टले लिने भनेको के हो त? सिङ्गुलर भर्ब। सो अब सिङ्गुलर भर्ब हामीले फाइन्ड आउट गर्न सक्नु पर्यो। यसो अप्सन हेर्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ। आर भनेको इजको प्लुरल फर्म हो, आर लाग्ने नै भएन। वेयर भनेको वाजको प्लुरल फर्म हो, वेयर लाग्ने नै भएन। हामीलाई सिङ्गुलर भर्ब चाहिएको छ। अब सिङ्गुलर भर्ब छुट्याउन सक्नु पर्यो सिम र सिम्समा। सो इजी वेमा तपाईँलाई भनिदिन्छु यो छुट्याउन होइन। एउटा कुरा के थाहा पाउनु भन्दाखेरि भर्बको पछाडि तपाईँले यस अथवा इएस लागेको देख्नुहुन्छ भने त्यो सिङ्गुलर भर्ब हो। यहाँ धेरैजना झुकिन सक्छन् है। सब्जेक्टको पछाडि यस र इएस लागेको छ भने चाहिँ प्लुरल सब्जेक्ट हुन्छ। ध्यान दिएर सुन्नु होला, सब्जेक्टको पछाडि यस र इएस लागेको छ भने प्लुरल सब्जेक्ट हुन्छ। जस्तै बुकको पछाडि यस लागेको बुक्स भयो भने प्लुरल सब्जेक्ट। तर भर्बको पछाडि जस्तै प्ले भन्ने भर्ब हो, भर्बको पछाडि PLAY यस लाग्यो भने, भर्बको पछाडि यस लागेको छ भने चाहिँ यो फेरि सिङ्गुलर भर्ब हुन्छ। सो यसमा नझुक्किनु होला होइन। सो सिङ्गुलर भर्ब र प्लुरल भर्ब छुट्याउने कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अर्को कुराबाट पनि तपाईँ त्यसरी बुझ्नु भएन भने अर्को कुराबाट पनि तपाईँ छुट्याउन सक्नुहुन्छ। अब तपाईँलाई भर्बको फर्म थाहा छ भने भर्ब 5, भर्बको फिफ्थ फर्म छ भने यो सिङ्गुलर भर्ब, भर्बको फर्स्ट फर्ममा कुनै भर्ब छ भने त्यो चाहिँ प्लुरल भर्ब हुन्छ। सो भर्ब 5 पछाडि जहिले पनि भर्बको पछाडि यस इएस लागेको हुन्छ, भर्ब 1 को पछाडि यस र इएस लागेको हुँदैन। त्यसरी छुट्याउन सकिन्छ सिङ्गुलर र प्लुरल। सो अब यो दुईटामा सिङ्गुलर र प्लुरल के हो त भन्दाखेरि भर्बको पछाडि यस लागेको छ, सिमको पछाडि यस लागेको छ, सो यो सिङ्गुलर भर्ब। यो सिमको पछाडि यस लागेको छैन, सो यो के भयो त? प्लुरल। यो के भयो त? प्लुरल के छैन, यो के भयो त? यो प्लुरल भर्ब भयो। सो हामीलाई त यहाँ एउटा सिङ्गल युनिट छ, सिङ्गुलर भर्ब चाहिएको हो। सो यो अप्सन त रिजेक्ट भइहाल्यो। सो कुन बाँकी रह्यो त? सिम्स बाँकी रह्यो। सो सिम्स के भयो त? करेक्ट एन्सर भयो। यसरी तपाईँ राइट एन्सर थाहा पाउन सक्नुहुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर डीतर्फ। सो क्वेसन नम्बर डीमा के छ त भन्दाखेरि the poor honest भनेर छ। अप्सनमा आर, is, has, had भनेर दिएको छ। यो मध्ये अब हामीले राइट एन्सर के हो त त्यो कुरालाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यहाँ the poor भनेको छ। सो पुवर भनेको के हो त भन्दाखेरि पुवर भनेको एउटा एडजेक्टिभ हो हैन, विशेषता बुझाउने शब्द हो, यो कुनै पनि नाउन होइन। तर जब एडजेक्टिभको अगाडि द लागेर आउँछ, the poor हैन, the rich अथवा the blind अथवा the deaf, त्यसले त पुरै क्याटेगोरीको मान्छेहरूलाई बुझाउँछ हैन। फेरि एकचोटि ध्यान दिएर बुझ्नु होला, यहाँ द पुवरकोमा पुवर भनेको छ, त्यो भनेको एडजेक्टिभ हो। तर यो एडजेक्टिभको अगाडि द लागेर आएको छ, कतै देख्नुभयो होइन, the poor लागेर देख्नुभयो तपाईँले होइन, the rich अथवा the blind अथवा the deaf होइन, त्यस्तो the plus adjective छ भने चाहिँ यसले चाहिँ पुरै त्यो क्याटेगोरीको मान्छेलाई बुझाउँछ। सो त्यो पुरै क्याटेगोरीको मान्छेलाई बुझाइसकेपछि यसले के गर्यो त, त्यो सबै वर्गको मान्छेहरूलाई बुझायो। जस्तै the poor भनेको छ भने सबै पुवर पिपुलहरूलाई बुझायो। त्यसैले यस्तो the plus adjective छ भने चाहिँ यो के हुन्छ त, प्लुरल सब्जेक्ट हुन्छ। र प्लुरल भर्ब सब्जेक्टसँग हामीले के लाउनुपर्छ त, प्लुरल भर्बको प्रयोग गर्नुपर्छ। सो यहाँ हामीले के गर्नु पर्यो त, प्लुरल भर्बको प्रयोग गर्नु पर्यो। सो तपाईँले यहाँ हेर्ने हो भने आर एउटा तपाईँले प्लुरल भर्ब यहाँ तपाईँ देख्न सक्नुहुन्छ हैन। अब यहाँ is singular भयो, लाग्ने कुरै भएन। ह्याज पनि सिङ्गुलर हो, लाग्ने कुरै भएन। ह्याड भनेको यो पास्ट टेन्सको भर्ब हो र यसलाई ग्रामेटिकली हेर्दा the poor had honest मिल्दैन, किनभने ह्याड पछाडि नाउन वा भर्ब थ्री चाहिन्छ हैन। तर यहाँ अनेस्ट लागेर आएको छ, सो ह्याड लाग्ने त कुरै भएन, सो ह्याड पनि यहाँ भएन।
त्यसैले कुन मात्रै बाँकी रह्यो त? आर मात्रै बाँकी रह्यो। सो के हुने भयो त? The poor are honest के हुने भयो त? करेक्ट एन्सर हुने भयो। सो यसरी तपाईँले यो नियमलाई बुझ्न सक्नुहुन्छ। फेरि एकचोटि म तपाईँलाई यो नियम दोहोऱ्याइदिन्छु है, यो इम्पोर्टेन्ट खालको नियम हो। यहाँ तपाईँले के देख्नुहुन्छ त? द पुवरमा पुवर देख्नुहुन्छ। पुवर भनेको एडजेक्टिभ हो। एडजेक्टिभको अगाडि द लागेर आएको छ। द र एडजेक्टिभ आएको छ भने यसले त्यो पुरै वर्गको मान्छेलाई जनाउँछ हैन, पुरै वर्गको मान्छेलाई जनाउँछ। The poor भनेको यसले चाहिँ पुवर, सबै पुवर पिपुलको कुरा गरेको हो। त्यही भएको कारणले गर्दाखेरि the plus adjective जहिले पनि प्लुरल सब्जेक्ट हुन्छ र यसलाई जहिले पनि के गर्छ त? प्लुरल भर्ब चाहिन्छ। जसमा अप्सन हेर्ने हो भने इज हुँदै हुँदैन, is singular हो, ह्याज पनि सिङ्गुलर हो हैन। ह्याड चाहिँ पास्ट फर्ममा आएको छ र ह्याड पछाडि कि नाउन आउँछ कि भर्ब थ्री आउँछ। यहाँ त अनेस्ट आएको छ, त्यो कुरा लाग्ने नै भएन। सो ह्याड लाग्ने नै भएन। यहाँ के लाग्ने भयो त? के मात्रै बाँकी रह्यो त? आर मात्रै बाँकी रह्यो। So the poor are honest के हुन्छ त? करेक्ट एन्सर हुन्छ। त्यही भएर आर यहाँ राइट अप्सन हुन्छ। अब हामी क्वेसन नम्बर ई तर्फ जान्छौँ। क्वेसन नम्बर ईमा के छ त भन्दाखेरि द मेमोरेन्डा अनि खाली ठाउँ छ अनि साइन्ड भनेको छ र हामीलाई यहाँ चारवटा अप्सन दिएको छ। यो मध्ये राइट अप्सन हामीले छान्नु पर्यो। अब हामीले चाहिँ के पढेको छौँ त इङ्ग्लिस ग्रामरमा भन्दाखेरि इङ्ग्लिस ग्रामरमा चाहिँ कुनै वर्डको पछाडि हैन, कुनै सब्जेक्टको पछाडि यस थपेर, कुनै सब्जेक्टको पछाडि यस अथवा इएस लागेर आएको छ भने त्यो चाहिँ प्लुरल सब्जेक्ट हुन्छ भनेर कमनली हामीले पढेका छौँ हैन। तर केही त्यस्ता फरेन वर्डको चाहिँ प्लुरल फर्म चाहिँ फरक हुन्छ। यही कुरालाई तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ द मेमोरेन्डा भनेको छ हैन। सो मेमोरेन्डा भनेको जुन हामीले मेमोरेन्डम भन्ने कुरा पढ्छौँ नि, मेमोरेन्डम भन्ने कुरा पढ्छौँ, यो मेमोरेन्डमको प्लुरल फर्म चाहिँ के हो त? मेमोरेन्डा। अर्को यस्तै खालके तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि DATUM यो ड्याटम भन्ने हुन्छ हैन। यसको चाहिँ प्लुरल फर्म भनेको चाहिँ डेटा हो। Datum singular, data plural. त्यसै गरी मिडियम सिङ्गुलर, यसको प्लुरल फर्म के हो त? मिडिया। त्यसै गरी अर्को पनि तपाईँले जानिराख्नुपर्छ, फेनोमेनन भनेर हुन्छ। फेनोमेनन के हुन्छ त? सिङ्गुलर हुन्छ। यसको प्लुरल फर्म भनेको फेनोमेना भनेर हुन्छ, प्लुरल हुन्छ। सो यस्तो खालके त तपाईँले थाहा पाइराख्नु पर्यो। यति चारवटा याद गर्नुभयो भने पनि तपाईँहरूलाई हुन्छ हैन। मेमोरेन्डम प्लुरल, मेमोरेन्डम सिङ्गुलर, त्यसको प्लुरल फर्म चाहिँ के हो त? मेमोरेन्डा हो। सो यहाँ के देखियो त हामीले? मेमोरेन्डा भनेर देखियो, जुन चाहिँ के हो त? मेमोरेन्डमको चाहिँ प्लुरल फर्म हो। सो भनेपछि यो के रहेछ त? प्लुरल सब्जेक्ट रहेछ। सो प्लुरल सब्जेक्टसँग हामीले के गर्नु पर्यो त? प्लुरल भर्बको प्रयोग गर्नु पर्यो। सो अप्सनमा हामीले प्लुरल भर्बलाई खोज्ने, सिङ्गुलर भर्बलाई अब हटाइदिइहालौँ। Is singular हो हटिहाल्ने भयो, वाज सिङ्गुलर भयो हटिहाल्ने भयो, प्लुरल मात्रै चाहिने भयो। सो यहाँ ह्याज भनेर लागेको छ, प्लुरल लाग्ने नै भएन। सो ओन्ली के बाँकी रह्यो त? वेयर बाँकी रह्यो। सो वेयर के हुन्छ त? करेक्ट एन्सर हुन्छ। The memoranda where signed के भयो त? करेक्ट एन्सर भयो। यसरी तपाईँ इजी वेमा करेक्ट एन्सर थाहा पाउन सक्नुहुन्छ। सो यो बाहेक धेरै कुराहरू तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो तपाईँ डिपली गएर धेरै प्र्याक्टिस सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने आजै हाम्रो अनलाइन क्लासेस जोइन गर्नुहोला। इजी वेमा सबै ग्रामर पार्टको चाहिँ ट्रिकसहित कसरी पढ्ने त सबै कुरा बुझाएको छु, त्यहाँबाट तपाईँले आफ्नो एक्जामको प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी 2079को क्वेसनतर्फ जाऊँ। यो पनि सब्जेक्ट भर्ब एग्रिमेन्टसँगै रिलेटेड हो। यसले के देखाउँछ त भन्दाखेरि यो सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने च्याप्टर चाहिँ कति इम्पोर्टेन्स छ हैन, यो टपिक कति इम्पोर्टेन्स छ भन्ने कुरा देखाउँछ। कन्टिन्युसली 78मा पनि सोधेको थियो, 79मा पनि सोधेको छ। सो अब के ढिलो नगरिकन हामी सिधै क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर एमा के छ त भन्दाखेरि the Caesar खाली ठाउँ ब्लन्ट भनेको छ। Is, have, has, are option दिएको छ। यो मध्ये राइट अप्सन हामीले थाहा पाउनु पर्यो।
सो अब यसमा पनि एउटा रुल छ, जुन रुल तपाईँले टिप्नुभयो भने बेस्ट हुन्छ। यो रुल पनि इम्पोर्टेन्ट रुल हो। सो रुल के छ त भन्दाखेरि कुनै एउटा सामान छ हैन, त्यो सामान दुईटा भागले बनेको हुन्छ। त्यो दुईटा भागले बनेको सामानलाई चाहिँ हामीले दुई टुक्रा पार्यौँ भने त्यसले गर्नुपर्ने काम त्यसले गर्न सक्दैन भने त्यस्तो खालके सब्जेक्ट जहिले पनि के हुन्छ त प्लुरल हुन्छ र त्यसले चाहिँ जहिले पनि प्लुरल भर्बको प्रयोग गर्छ। त्यस्तो कुराहरू के के हुनसक्छ त भन्दाखेरि एउटा सिजर हुनसक्छ, कैँची होइन, कैँचीको दुई भाग हुन्छ, एउटा भाग हटायो भने त्यसले कैँचीको काम गर्न सक्दैन। सो त्यस्तो खालके सब्जेक्ट हामीले देख्यौँ भने त्यो जहिले पनि प्लुरल नै हुन्छ। सिजर भयो, ट्राउजर भयो, ट्राउजरको पनि दुईवटा खुट्टा हाल्ने ठाउँ हुन्छ होइन, पेन्टहरू भयो, तपाईँले पेन्ट लाउँदा पनि दुईवटा खुट्टा हाल्ने ठाउँ हुनु पर्यो। ग्लासेस भनेको चस्माहरू, स्पेक्टिकल भनेको चस्माहरू, बाइनाकुलर्सहरू होइन, त्यस्तो कुराहरू चाहिँ इङ्ग्लिसमा सधैँ प्लुरल मानिन्छ, बहुवचन मानिन्छ होइन, प्लुरल मानिन्छ र जहिले पनि त्यसले चाहिँ के प्रयोग गर्छ त प्लुरल भर्बको प्रयोग गर्छ। सो यहाँ हेर्ने हो भने the Caesar भनेर छ, कैँची, कैँचीको दुई भाग हुन्छ। सो त्यो दुई भाग भएको कुरा होइन, जसलाई छुट्यायौँ भने त्यसको कुनै पनि अर्थ आउँदैन, कुनै पनि त्यसले त्यसको काम गर्न सक्दैन भने त्यो चाहिँ सिङ्गुलर, त्यो चाहिँ प्लुरल सब्जेक्ट हुन्छ र प्लुरल भर्ब लिन्छ। So the scissor plural subject भयो, यसले प्लुरल भर्बको प्रयोग गर्छ। सो प्लुरल भर्ब हामीले अप्सनमा खोज्ने। सो सिङ्गुलरलाई हटाइदिउँ, is singular हटो, ह्याज सिङ्गुलर हटो, ह्याभ र आर प्लुरल भयो। अब ह्याभ र आरमा के छान्ने त, त्यो कुरा पनि त हामीले जान्नु पर्यो नि त। सो एउटा कुरा के ध्यान दिनुपर्छ तपाईँले भन्दाखेरि कतै तपाईँ ह्याज होइन अथवा ह्याभ प्रयोग गर्दै हुनुहुन्छ भने यस पछाडि जहिले पनि नाउन आएको हुनुपर्छ अथवा भर्बको थर्ड फर्म आएको हुनुपर्छ, त्यो बाहेक अरू आउन सक्दैन। सो तर यहाँ के छ त, अब यहाँ हामीले ह्याभ प्रयोग गऱ्यौँ भने त यहाँ त ब्लन्ट भनेर छ। सो ब्लन्ट के हो त भन्दाखेरि ब्लन्ट भनेको त यो सिजर कस्तो छ त, भुत्ते छ, यो त एडजेक्टिभ भयो होइन, यसले त त्यो सिजरको विशेषता बताइरहेको छ। सो ह्याज have पछाडि कि नाउन आउनुपर्छ कि भर्बको थर्ड फर्म आउनुपर्छ, यसरी एडजेक्टिभ आउन मिल्दैन। सो have लाग्ने कुरै भएन। सो के बाँकी रह्यो त भन्दाखेरि आर बाँकी रह्यो। सो are के हुन्छ त यसको करेक्ट एन्सर हुन्छ। सो एन्सर के हुने भयो त भन्दाखेरि the Caesar are blunt के हुने भयो त करेक्ट एन्सर हुने भयो। अब हामी क्वेसन नम्बर बीतर्फ जाऊँ। क्वेसन नम्बर बीमा के छ त भन्दाखेरि 2/3 of the students him भनेर छ र यहाँ तपाईँलाई चारवटा अप्सन दिएको छ। यो अप्सन मध्ये तपाईँले चाहिँ राइट अप्सन छान्नुपर्ने हुन्छ। सो अब यहाँ के रुल लाग्छ त, यो रुल पनि तपाईँले बुझ्नु पर्यो हैन। यदि कुनै सेन्टेन्समा तपाईँले कुनै फ्र्याक्सन आएको देख्नुहुन्छ, फ्र्याक्सन भनेको यसरी 2/3 अथवा 1/4 भनेर जुन लेखेर आएको हुन्छ हैन, यस्तो फ्र्याक्सन लेखेर आएको हुन्छ, यस्तो फ्र्याक्सन अथवा यदि कुनै कतै पर्सेन्टेज हैन 20% अथवा 30% यसरी पर्सेन्टेज लागेर आएको तपाईँ देख्नुहुन्छ, त्यसको कुनै पनि यो 2/3 हैन 1/4 20%, 30% यो चाहिँ यसको आफ्नो कुनै सिङ्गुलर अथवा प्लुरल भ्यालु हुँदैन। सो रुल के हो भने फ्र्याक्सन पर्सेन्टेज पछाडि अफ आएको हुन्छ। तपाईँले यहाँ हेर्ने हो भने फ्र्याक्सन अथवा पर्सेन्टेज पछाडि के आएको हुन्छ त अफ आएको हुन्छ, यसरी अफ आएको हुन्छ। सो यो अफभन्दा उता के नाउन छ त त्यही नाउन अनुसार चाहिँ के हुन्छ त यहाँ हामीले भर्ब प्रयोग गर्नुपर्ने हुन्छ। सो फेरि एकचोटि ध्यान दिनु होला, यदि कुनै सेन्टेन्समा तपाईँले फ्र्याक्सन देख्नुभयो, पर्सेन्टेज देख्नुभयो भने त्यस पछाडि अफ आएको हुन्छ र यो अफ पछाडि कुन सब्जेक्ट आएको छ त त्यही सब्जेक्ट अनुसार तपाईँले चाहिँ भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ सब्जेक्ट हेर्ने हो भने the students भनेर छ, जुन भनेको प्लुरल सब्जेक्ट हो। सो प्लुरल सब्जेक्टमा के लाग्छ त प्लुरल भर्ब लाग्छ। सो हामीले प्लुरल भर्ब फाइन्ड आउट गर्नु पर्यो। अघि नै मैले भर्ब कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा सिकाइसकेको छु। सो ह्याज लागेर आएको छ, ह्याज सिङ्गुलर यत्तिकै हटिहाल्यो हैन। अब तपाईँले फाइन्ड आउट गर्नु पर्यो प्लुरल भर्ब हैन। मैले अघि के भनेको थिएँ, भर्बको फर्स्ट फर्ममा छ, भर्बको पछाडि यस अथवा इएस लागेको छैन भने त्यस्तो भर्ब हाम्रो हुन्छ प्लुरल भर्ब हैन। भर्बको फिफ्थ फर्म जसको पछाडि यस अथवा इएस लागेको हुन्छ त्यस्तो भर्ब के हुने भयो त त्यस्तो भर्ब हुने भयो सिङ्गुलर भर्ब। सो हामीलाई यहाँ प्लुरल भर्ब चाहिएको छ। सबसे फर्स्टमा सिङ्गुलर भर्बलाई हटाइहालौँ। भर्बको पछाडि यस यस लागेको छ भने त्यसलाई हटाइदिइहालौँ। रेकग्नाइज पछाडि इएस लागेको छ, त्यो हटिहाल्यो। अब प्लुरल भर्ब भनेको रेकग्नाइज र आर रेकग्नाइजिङ बाँकी छ। सो यसको लागि अर्को एउटा रुल तपाईँले थाहा पाउनुपर्छ। सो अर्को रुल के तपाईँले थाहा पाउनुपर्छ त भन्दाखेरि तपाईँले कतै तपाईँले भर्ब देख्नुभयो, कस्तो खालके भर्ब भन्दाखेरि रेकग्नाइज देख्नुभयो, लभ देख्नुभयो, हेट देख्नुभयो, नो देख्नुभयो। यस्तो भर्ब के हुन्छ? यस्तो भर्बलाई हामी स्टेटिभ भर्ब भन्ने गर्छौँ। त्यस्तो भर्बलाई हामी के भन्ने गर्छौँ त? स्टेटिभ भर्ब भन्ने गर्छौँ। सो यिनीहरू नर्मल्ली कन्टिन्युस टेन्समा आउँदैन। सो कन्टिन्युस टेन्स भनेको आइएनजी पछाडि, त्यो भर्ब पछाडि आइएनजी लागेको फर्ममा हामी देख्दैनौँ। फर इक्जाम्पलको लागि तपाईँले हेर्नु, I am knowing you, यसरी कहिले पनि आउँदैन। कसरी आउँछ त यो भन्दाखेरि I know you भनेर आउँछ। सो यस्तो स्ट्याटिभ भर्ब पछाडि चाहिँ प्राय हैन तपाईँले चाहिँ नर्मल्ली चाहिँ कन्टिन्युस टेन्स लागेको देख्नुहुन्न। त्यस्तो स्ट्याटिभ भर्ब के के हुन् त भन्दाखेरि रेकग्नाइज, लभ, हेट, नो, यस्ता स्ट्याटिभ भर्ब पछाडि चाहिँ नर्मल्ली आइएनजी लागेको हुँदैन। सो यहाँ तपाईँले रेकग्नाइज पछाडि आइएनजी लागेको देख्नुभयो, यस्तो नर्मल्ली हुँदैन। सो यो अप्सन रिजेक्ट भयो। कुन बाँकी रह्यो त? रेकग्नाइज बाँकी रह्यो। So 2/3 of the student recognize him के भयो त? करेक्ट एन्सर भयो। सो यसरी तपाईँले चाहिँ करेक्ट एन्सर थाहा पाउन सक्नुहुन्छ। सो यसको लागि तपाईँलाई रुलहरू थाहा हुनु पर्यो। रुलहरू केही पनि थाहा छैन भने मैले स्क्रिनमा तपाईँहरूलाई राखिदिएकै छु वाट्सएपको नम्बर, यहाँ गएर तपाईँ कोर्स लिएर इजिली आफ्नो इक्जामको प्रिपेरेसन गर्न सक्नुहुन्छ। सो के हुने भयो त यसको एन्सर? रेकग्नाइज हुने भयो। सो अब क्वेसन नम्बर सीतर्फ हामी जाउँ। सो क्वेसन नम्बर सीमा तपाईँले देखिहाल्नुभयो 50,000 पेसोस भनेको छ। अगाडि मैले 2078 को क्वेसन गराउँदाखेरि 10 पाउन्ड्स भनेर आएको थियो। यहाँ त्यही 50,000 pesos amount of money आयो। अमाउन्ट अफ मनीलाई एउटा सिङ्गल युनिटको रूपमा हेरिन्छ, जुन भनेको सिङ्गुलर सब्जेक्ट हो र यसले के लिने भयो त? सिङ्गुलर भर्ब लिने भयो। सो अप्सनमा हामीले सिङ्गुलर भर्ब खोज्ने। Have been plural, are plural, were plural, बाँकी रह्यो was. So 50,000 pesos was a large amount for Armando Gonzalez के भयो त? करेक्ट एन्सर हुने भयो। सो यसरी रुल थाहा भयो भने तपाईँ एकैछिनमा एन्सर पत्ता लगाउन सक्नुहुन्छ। सो वाज करेक्ट एन्सर भयो। सो अब डी नम्बरको रुल पनि अलिकति इम्पोर्टेन्ट रुलको रूपमा तपाईँले हेर्नुपर्ने हुन्छ हैन। यहाँ के छ? The prime minister and the chancellor of Tribhuvan University attending the meeting today भनेर। यसो हेर्दाखेरि एन्ड लागेको छ भने दुईटा व्यक्ति हो जस्तो लाग्छ हैन। The prime minister एउटा भिन्दै व्यक्ति, चान्सलर भिन्दै व्यक्ति। सो यसको लागि एउटा रुल के थाहा पाउनुपर्छ त भन्दाखेरि यस्तो सब्जेक्टको अगाडि हैन तपाईँले आर्टिकल हैन द लागेको होस् हैन, अथवा माई लागेको होस्, अथवा हिज लागेको होस्, अथवा हर लागेको होस्, एन्ड पछाडि आएको दुईटै सब्जेक्ट अगाडि लागेको छ भने त्यो फरक फरक व्यक्ति हो हैन। अब यहाँ बुझिहाल्नु, यसलाई म अलिकति क्लियरली पारिदिन्छु हैन। यदि एन्डले दुईटा सब्जेक्टलाई छुट्याएको छ र यो दुईटा सब्जेक्टको अगाडि दुईटैको अगाडि द लागेको छ, दुईटैको अगाडि माई लागेको छ, दुईटैको अगाडि हिज लागेको छ, दुईटैको अगाडि हर लागेको छ भने यस्तो चाहिँ फरक फरक व्यक्ति हुन् भन्ने बुझिन्छ। जस्तै the prime minister and यहाँ the chancellor of Tribhuvan University भनेर भनेको भए चाहिँ यो दुईटा फरक व्यक्ति भनेर बुझिन्छ। तर एउटाको अगाडि मात्रै लाग्यो, जस्तै यहाँ के भएको छ त, एउटाको अगाडि मात्रै लागेको छ, प्राइम मिनिस्टरको अगाडि मात्रै लागेको छ, अर्कोको अगाडि चाहिँ कुनै पनि द हैन my his हर लागेको छैन भने त्यस्तो केसमा एन्डले जोडे तापनि यो दुइटै कुरा चाहिँ एउटै कुरा हो भन्ने बुझ्नुपर्छ। यो दुइटै कुरा एउटै भनेपछि यो के भयो त, सिङ्गुलर सब्जेक्ट भयो भनेर बुझ्नुपर्छ। फेरि कन्फ्युजन क्लियर गरिहाल्नुहोस्, यहाँ अलिकति झुकिन सकिन्छ हैन। एन्डले दुईटा कुरालाई छुट्याएको छ, दुईटा सब्जेक्टलाई छुट्याएको छ र दुईटा सब्जेक्टको अगाडि यसरी द, यसको अगाडि पनि द अथवा माई अथवा हिज अथवा हर लागेर आएको भए यो दुईटा फरक व्यक्ति हुन् भनेर बुझिन्थ्यो, दुइटैको अगाडि लागेर आएको भए।
तर अगाडि मात्रै लागेर आएको छ, पछाडि लागेर आएको छैन, हैन। यहाँ हेर्ने हो भने प्राइम मिनिस्टर अगाडि द लागेर आएको छ, चान्सलरको अगाडि द लागेर आएको छैन, एन्डले जोडेको छ भने यस्तो बेला यो होललाई चाहिँ हामी सिङ्गुलर सब्जेक्टको रूपमा हेर्छौँ र यसले के गर्ने भयो त सिङ्गुलर भर्ब लिने भयो। सो अप्सनबाट हामीले सिङ्गुलर भर्बलाई चाहिँ चुज गर्नु पर्यो। Are plural, have plural, is र ह्याज बाँकी रह्यो। मैले अघि नै तपाईँलाई माथि रुल यहाँ रुल के भनेको थिएँ भन्दाखेरि ह्याज अथवा ह्याभ पछाडि कि नाउन आउनुपर्छ हैन, कि भर्बको थर्ड फर्म आउनुपर्छ भनेको थिएँ। तर यहाँ त भर्बको फोर्थ फर्म आएको छ, सो यहाँ त ह्याज लाग्ने त कुरै भएन, ह्याज पछाडि कि नाउन आउनुपर्छ कि भर्बको थर्ड फर्म आउनुपर्छ। सो is के हुने भयो त करेक्ट एन्सर हुने भयो। So the prime minister and the chancellor of Tribhuvan University is attending the meeting today के हुने भयो त करेक्ट एन्सर हुने भयो। यसरी तपाईँ राइट एन्सर थाहा पाउन सक्नुहुन्छ। सो is यसको करेक्ट एन्सर भयो। अब हामी क्वेसन नम्बर ईतर्फ जाउँ। क्वेसन नम्बर ईमा the datum on the table very significant भनेको छ। सो अघि नै मैले तपाईँहरूलाई के भनेको थिएँ त, अघि नै मैले मेमोरेन्डमको प्लुरल फर्म मेमोरेन्डा हैन, अनि त्यहाँ ड्याटमको प्लुरल फर्म डेटा, अनि मिडियमको प्लुरल फर्म मिडिया, फेनोमेनमको प्लुरल फर्म फेनोमेना हो भनेर भनेको थिएँ। सो यहाँ के छ, the datum भनेर छ। सो के भनेको थिएँ, ड्याटम सिङ्गुलर कुरा हो, यसको प्लुरल फर्म के हुन्छ त डेटा हुन्छ भनेको थिएँ। सो यहाँ सिङ्गुलर फर्म आएकोले यहाँ पनि के हुने भयो त सिङ्गुलर भर्बको प्रयोग हुने भयो है। अब सिङ्गुलर भर्ब के छ त अप्सनमा तपाईँले त्यहाँ हेर्नुभयो भने सिङ्गुलर भर्ब के छ त were plural, are plural, in भनेको प्रेपोजिसन भयो, यहाँ लाग्ने कुरै भएन। सो सिङ्गुलर is बाँकी रह्यो। So the datum on the table is very significant के हो त यसको करेक्ट एन्सर भयो। यसरी तपाईँले इजी वेमा हैन, एकदम इजी तरिकामा चाहिँ यो कुरालाई चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ, एन्सर थाहा पाउन सक्नुहुन्छ हैन। अब यदि तपाईँलाई चाहिँ हाम्रो फर्स्ट इयरको इङ्ग्लिसको एक्जाम प्रिपरेसन क्लास लिन चाहनुहुन्छ भने special exam focus online recorded classes available छ। आजै वाट्सएपमा तपाईँले मलाई म्यासेज गरेर हाम्रो कोर्स लिन सक्नुहुन्छ। अहिले एकदमै एफोर्डेबल प्राइसमा तपाईँले यो कोर्स पाउनुहुन्छ, जहाँ मैले तपाईँहरूलाई ग्रामर पार्ट सबै ट्रिकसहित कसरी गर्ने त हैन, तपाईँको होल सिलेबसमा पढ्नुपर्ने ग्रामर ट्रिकसहित राइटिङ पार्ट हैन, लेटर कसरी लेख्ने, मेमो कसरी लेख्ने, प्रेस रिलिज कसरी लेख्ने हैन, केही पनि लेख्न आउँदैन भने त्यो लेख्ने ट्रिक के छ त, त्यो सबै कुरा बुझाएको छु हैन। त्यसै गरी प्याटर्न अफ कलेज राइटिङको समरीहरू, एक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू सबै कुराहरू मैले यो कोर्समा राखिदिएको छु। यो एउटा रेकर्डेड क्लासेस हो। यो रेकर्डेड क्लासेस लिन चाहनुहुन्छ भने आजै वाट्सएपमा तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्य यस्तै ग्रामर प्र्याक्टिस सिरिज म तपाईँहरूलाई लिएर आउने।